तपाईँको आलु जस्तो के, आलु चाहिँ जहाँ पनि मिल्छ नि त, समोसामा पनि मिल्ने, जे तरकारीमा पनि त्यो आलु मिलाउनु मिल्ने के, तर त्यसले चाहिँ मान्छेलाई कहिले माथि लाँदैन क्या।
समोसामा मिल्ने, तरकारीमा मिल्ने, सबै मिल्ने।
फेरि हुन त आलुमा एकदमै राम्रो चिज चाहिँ छ होइन, तर धेरै खाँदाखेरि त्यसले सुगर बढाउने दुनियाँ त्यो आफ्नो नराम्रो पनि छ नि त।
राम्रो चिज छ। होइन, सत्य छ भने त मिल्नु पर्यो होइन।
हो, त्यही भएर सत्य छ भने मिल्नु पर्यो। कहाँ अब खै त म अजय श्रेष्ठ त अहिले अभियानमा हुनुपर्ने हो नि, अजय श्रेष्ठ त विभिन्न मिटिङमा हुनुपर्ने नि। म त तपाईँले जतिखेर आयो त्यतिखेर मोबाइलमै पसलमै भेट्छु नि, मेरो कार्य त्यो होइन क्या। तर यो देश चाहिँ असाध्यै विषली अवस्थामा जसले पनि निमट्ने मात्र खोज्यो यिनीहरूलाई चाहिँ पन्साउनु पर्छ भनेर रिस उठ्छ नि त कहिले काहीँ त, यिनीहरूलाई सबैलाई हटाउनु पर्यो।
अनि मैले रोकेँ यहाँनिर। यो भन्दै गर्दा त्यसो भए बढी बोल्ने नेता होइन भनिहाल्नुभयो तपाईँले। बढी बोल्दैमा नेता हुँदैन। पोइन्ट राखेर अघि फिल्मको तपाईँले जो उदाहरण दिनुभयो एकदम राम्रो, त्यो मान्छे नेता हुन्छ भन्नुभयो। रासोपामाथि कस्तो भयो यो फोटो लिक भइसकेपछि रासोपामाथि शङ्का आशंका कस्तो भयो? रासोपा पार्टीप्रति होइन, व्यक्तिप्रति निकोलसले गरेको यो घृणात्मक कार्य नै भनौँ है, यो प्रति कस्तो भयो रासोपाप्रति तपाईँलाई कस्तो लाग्छ?
अब यसो हेर्दाखेरि तपाईँको एकदम इमोसनल हुन्छौँ हामी है, पीडा हुन्छ, खास बिचरा भन्नु हुँदैन रे होइन, र त्यो दयनीय देखिन्छ फोटो होइन, एकदमै दयनीय देखिन्छ, मतलब आँसु नै आउने टाइपको छ।
हजुर, दयनीय देखिन्छ।
हिजो गृहमन्त्रीको झन्डा हल्लाएर हिँडेको मान्छे, अमेरिकामा त्यत्रो बिच बसेको मान्छे नेपालमा आएर राम्रो काम गर्छु भन्दाखेरि यिनीहरूले लगेर त्यो बिजोको अवस्थाको फोटो पठाइदिँदाखेरि साँच्चीकै त्यो भित्र के थियो कसो थियो त हामीलाई थाहा थिएन नि त होइन।
हेर्नुहोस् त।
त्यसले गर्दाखेरि फोटो नै बाहिर आइसकेपछि देखियो नि त त्यो होइन। भनेपछि यसले इमोसनलाई चाहिँ असाध्यै नै टच गरेको छ अहिले। यो फेरि यो फोटो यति धेरै भाइरल भयो, अहिले हरेक बा आमा काका काकीको त्यो वालमा पुगिसकेको छ र त्यसले एक किसिमले रवि लामिछानेलाई चाहिँ एकदमै प्लस पोइन्ट भएको छ त्यो मलाई लाग्छ होइन। र जुन हिसाबले त्यो लिक नहुनुपर्ने कुरा लिक भइदिने हाल्यो होइन, र यसले साँच्चीकै सबैलाई घुँडा टेकाउँथ्यो पनि यो फोटोले, किनभने यो त टेकाउ गराउने मान्छेले त घुँडा टेकाउने होइन, तपाईँको
अब त विद्युतीय ऐन लाग्ला, गोप्यता सम्बन्धी ऐन लाग्ला होइन।
सबै लाग्छ होइन। अब यो कसो हो के हो हेर्नु, कानुन धेरै जान्ने, राजनीतिक धेरै जान्ने मान्छेले विश्लेषण गर्ने कुरा होला। म त अलिकति ठाडो स्वभावको मान्छे हुँ हेर्नुहोस्, म राजनीतिक धारबाट आएको मान्छे पनि होइन।
हजुर, एकदम तपाईँको यो बडापन है, म यति जान्छु भन्ने।
धन्यवाद धन्यवाद। म राजनीतिक धारबाट आएको पनि होइन, मलाई कैँची कहाँ चलाउने के चलाउने यो पनि मलाई थाहा छैन। तपाईँले सेतो देखाउनु भयो भने सेतो भन्छु, कालो देखाउनु भयो भने कालो भन्छु, निलो भने देखाउनु निलो भन्छु, त्यो टाइपको मान्छे हुँ। बिल्कुलै एकदमै गलत भएको छ। जसरी तपाईँको साँच्चीकै फन्डा कसले युज गरे हो, यो कबाट चलायमान भएको यो फोटो रियालिटी रूपमा चाहिँ खिचेको भएदेखि चाहिँ कानुनी दायरामा चाहिँ ठ्याक्कै आउनु नै पर्यो, प्रहरी समेत आउनु पर्यो, त्यो एडिट गर्नेलाई पनि ल्याएर हाल्नु पर्यो, सबै जिरोबाट जो जो छ छानबिन अब यतातिर लाग्नु पर्यो।
आउनुपर्छ, प्रहरी समेत आउनु पर्यो। यदि एडिट भएको हो भने एकदम सही कुरो गर्नुभयो।
र साँच्चीकै निकोलस भुसालले जसरी जिम्मा लिएको छ नि, म त भन्छु परिचालित हो। त्यसो भए त निकोलस भुसालले के गरी यो फोटो उसले चाहिँ उसले किन जिम्मा लिनु पर्यो तातन साह्रोमा, जिम्मा चाहिँ किन लिनु पर्यो मलाई भन्नुहोस् न।
त्यो त गम्भीर कुरा हो।
त्यो गम्भीर कुरा हो कि होइन? त्यो जिम्मा उसले किन लिनु पर्यो? ऊ ठिक छ, सस्तो भाइरल हुनु छ भने ल भयो, छोडिदियो, भाइरल भयो ल। निकोलसलाई 2 वर्षको बच्चाले पनि चिन्यो, 6 महिनाको बच्चाले पनि चिन्यो, पायो कि अब भाइरल कुन अर्थले हुने?
के
तपाईँ जेन्युन भएर भाइरल हुने, राम्रो भएर भाइरल हुने, ऊ पारीबाट तपाईँ हिँड्दै गर्दाखेरि 10जना मान्छेले हात हल्लाएर चाहिँ वाउ गरेर भाइरल हुने कि ऊ
सुन्दुक रोहित भाइरल हुनुहुन्छ नि, उहाँलाई त दुनियाँको ज्योति, आँखाको ज्योति भनिन्छ नि।
अनि हो भने भाइरल हुँदा पनि यहाँबाट आभास आओस् क्या, आहा त्यो मान्छेलाई मैले भेट्न पाएँ, त्यो मान्छेले देशको बारेमा कस्तो चाहिँ लडेको छ, बोलेको छ, यो मान्छे त म असाध्यै मेरो छातीमा राखेर हिँडेको छु, जीवनमा बिर्सिँदैन क्या त्यो मान्छेले।
आवाज आउँछ।
अजय श्रेष्ठलाई पनि भिडियो हेर्ने मान्छेले म सस्तो भाइरलै बनेको छैन नि त, मेरो त विचार भाइरल भयो हो नि त होइन।
तपाईँ विचार भाइरल
कमसेकम 10जनामा 4जनाले चिनिदिन्छ, तर एकदमै रेस्पेक्ट गरेर मलाई चिन्नुहुन्छ।
रिस्पेक्ट एकदम एकदम
तर साँच्चीकै भोलि निकोलसलाई 10जना पारीबाट हेरेर 8जनाले थुक्ने भयो भने के मतलब भयो त्यो?
त्यो भाइरल के काम छ?
मतलब भयो त्यो के हो?
केही काम छैन।
म यो खोज्छु क्या तपाईँहरूकोबाट खासमा चाहिँ।
ल एउटा म कथा अलिकति जोड्छु। एउटा राज्यमा चोरी भएछ।
हजुर
चोर पत्ता लगाउनु पर्ने राजाले, चोर अलिक बुद्धु रहेछ क्या, मूर्ख, सबैको अगाडि चिनिएर मन्त्री नै होला भनेछ त्यो चोरले। सबैलाई सभामा बोलाइएछ र भनिएछ, मन्त्री बिरबलले भनेछन् अकबरको राज्य हो। अब बिरबलसँग आइडिया थियो, अब कसरी चोर पत्ता लगाउने भन्दा बिरबलले टक्क भनेछन्, चोरको कपालमा कयार भन्ने र त्यो चोरले ठ्याक्क हात आफ्नो कपालमा राखेछ। दुनियाँले चिने, उसले मन्त्री हुन पाउन भन्ने आशा गर्यो।
चिनी
तर कस्टडीमा गयो।
गयो।
यही हालत होला त? म तपाईँलाई गरेको प्रश्न।
होइन, अब यस्तो धेरै ठुलो विश्लेषण गर्नुपर्ने आवश्यक छैन होइन। र सुन र पित्तल चिन्नुपर्छ, चिनि नै सकिहाल्छ मान्छेले होइन। र साथीकै अब जे होस् अब ग्याङको साथी त हो होइन। र को के हो, कसरी चाहिँ अगाडि फर्मेट गर्ने, कसरी चल्ने भन्ने कुरामा हामीले मान्छे पनि चिन्नुपर्छ। साँच्चीकै आज पार्टीमा पनि पार्टी त अवश्य राम्रो थियो, पार्टीभित्र चलाउने जो मान्छेहरू नराम्रो पर्दाखेरि पार्टी शुद्ध लगेर बिगारिदिया हो।
एकदमै अनि कसै कसैले एउटा शङ्का यो पनि गरिरहेछन् नागरिकहरूले, रासपाबाट पनि चलायमान हुन सक्छ, रविलाई गिराएर रासपाका कोही नेता हुन खोज्या हुन् कि भन्ने पनि छ। के मान्नुहुन्छ यसमा? के छैन? यो पनि छ
अब होइन, अब सत्य तथ्य चाहिँ बाहिर आउला।
होइन? शङ्का पनि मैले भने होइन, नागरिकको भनाइ है।
तपाईँले भन्नु खोजेको कुरा पनि ठिक हो, नागरिकको भनाइ पनि ठिक हो। बिहान मैले फेरि तपाईँले अहिले भने जस्तै कुरा नै मैले पहिलो नम्बरमा ल्याएको हो। मैले चाहिँ एउटा चाहिँ साँच्चीकै उहाँको प्रेसर नाप्न जाने, उहाँ कतिको बिरामी हुनुहुन्छ होइन, एउटा चाहिँ विशिष्ट मान्छेको हेरचाह गर्नु एउटा चाहिँ उहाँको पनि एउटा धर्म होला होइन। र साँच्चीकै हो नि भनेर फोटो खिचेर हाल्यो, रिस्क पनि लियो। म त मिल्दै मिल्दैन भनेको छु, मिल्दै मिल्दैन, कानुनमा त मिल्दै मिल्दैन, कुनै हालतले पनि मिल्दैन, जोसुकै होस् मिल्दै मिल्दैन, कानुन सबैको लागि बन्या हुन्छ।
मिल्दै मिल्दैन, चाहे प्रधानमन्त्रीले गरे पनि मिल्दैन। यो कस्टडीमा पनि प्रधानमन्त्रीले प्रहरीको अर्डर अनुसार भित्र जानुपर्छ, संविधानले भनेको छ।
हो, त्यही भएर मिल्दै हो, त्यही त हो त, मिल्दै मिल्दैन, त्यही पनि हाल्यो। आफू रिस्क जोनमा बसेर आफूलाई यत्रो टेन्सन हुँदाखेरि पनि रवि लामिछानेको त्यो दयनीय खालको फोटो जुन छ, त्यो फोटो बाहिर ल्याउँदाखेरि कमसेकम रासोपालाई चाहिँ के खालको मिलेछ भने ओहो झन् बिचरा झन् बिचरा भन्दा भन्दै यो फोटो पनि ल्याएर दिँदाखेरि त सबै मान्छे 90% चाहिँ रासोपाको माहौल बनाउने खालको चाहिँ होइन, साँच्चीकै अब चाहिँ भएन लड्नुपर्छ है भन्ने खालको मलाई चाहिँ त्यो लाग्यो मेरो भित्रको मनले चाहिँ क्या यो।
अनि एकछिन मैले रोकेँ। अनि केही नागरिकको मैले सुनेको है, यदि निकोलस, मैले फेरि दोहोऱ्याएँ, सिपालु नलागेर चुप्प बसिदिएको भए, यदि रवि निर्दोष थिए भने आज रविलाई पुरस्कृत हुन्थ्यो, प्रगति हुन्थ्यो भन्छन्। यसको लागि तपाईँ के भन्नुहुन्छ?
होइन, यस्तो छ, अब कस्तो छ भनेदेखि त्यो चाहिँ सत्य तथ्य कुरा चाहिँ डिजिटललाई तपाईँले ढाँट्नु मिल्दैन हेर्नुहोस् होइन, म्यानुअललाई ढाँट्नु मिल्छ क्या, ढड्डामा तपाईँले बङ्ग्याउनु टिङ्ग्याउनु मिल्यो क्या, तर डिजिटलमा चाहिँ क्याप्स भइसकेपछि त्यो चिजलाई केही पनि गर्नु मिल्दैन क्या।
मिल्यो, मिल्दैन।
त्यसले गर्दाखेरि अब निक्लोसलाई उसले बसेको लाइफमा आज 100 जनामा 98 जनाले त गाली नै गरिराखेको थियो क्या, एकदम म हेर्नै नसक्ने थिएँ कि मेरो साथीलाई त्यस्तो गाली आउँदाखेरि मजा आउँछ त, आउँदैन नि यार।
तपाईँको चित्त बिचरा रोइरहनु भएको छ हेर्नुहोस् त।
हो त नि, अब किनभने 100 जनामा मलाई 5 जनाले कहिलेकाहीँ गाली गर्छ नि, त्यो 5 जना भनेको कार्यकर्ता होला, झोले होला, नुन खाएको होला, त्यसले गाली गर्दा मलाई आवश्यक हुँदैन नि।
अनि त्यही
तर 100 जनामा चाहिँ 98 जनाले उसले गाली गर्नु भने त उसले गलत गरेर गाली गरे होला नि त होइन। मलाई चाहिँ त्यो लाग्यो। अनि कस्तो खालको चाहिँ म एउटा कभरमा रहेछु त यार, भोलि त हाम्रो सेटअपले त साँच्चीकै भोलि त नयाँ युवाहरू जन्माउने भनेर भनेको छौँ नि हामीले होइन।
त्यही
साँच्चीकै यो कुरालाई धेरै सोच्नुपर्छ, अजय श्रेष्ठले त सोच्नै पर्छ। म साँच्चीकै उहाँ अघि सञ्चार मन्त्री भन्नुभयो नि, तर म त जीवनमा मन्त्री हुन्छु भनेकै होइन। म साँच्चीकै यो देश राम्रो गतिमा गएर राम्रो खालको लिडरसिप पायो भने उहाँलाई जिम्मा दिएर म आफ्नो व्यापारमा फर्किने मान्छे, मलाई यो टाउको देखाउनु छैन।
अनि मन्त्री हुनै पर्दैन के महाशय, मन्त्री हुनै पर्दैन। सुन्दुकले मन्त्री हुनु पर्यो, जनतालाई सेवा गरे ऊ के अरे हाम्रो वैज्ञानिक महावीर पुन, उनले मन्त्री हुनै पर्दैन।
परेन जनता महावीर पुन परेन
आज महावीर पुनलाई भेट्यो भने मान्छे खुट्टा समेत पनि समात्छन् उहाँको then देखेर।
हो। त्यही भएर हो मैले भन्नु खोजेको उहाँहरूको लेभल भनेको यति धेरै माथि छ, नेताहरूलाई गन्दैन क्या अहिले।
कुलमान घिसिङको लेभल हेर्नु न।
उहाँहरूलाई पनि त्यसरी नै गर्ने, त्यो ठाउँमा उहाँहरू बस्नु भएको छ कि। जस्तो हामी आज साँच्ची म पनि 1.5 वर्षदेखि बोल्दाखेरि म काहीँ चिप्लेकै छैन क्या।
अनि
किन चिप्लिन्न भने म चाहिँ हुन त मदिरा सेवन गर्ने साथीहरूलाई मैले त्यो भन्नु खोजेको होइन होइन, तर म जाँड रक्सी खाँदै खाँदिनँ है, मलाई लतै छैन बच्चैदेखि होइन।
हजुर
त्यसले गर्दाखेरि बिहान 7 बजे तपाईँले इन्टरभ्यू लियो भने म त्यही बोल्छु, 3 बजे लियो भने त्यही बोल्छु, भरे बेलुका राति 12 बजे अझै चाहिँ के छ भनेर तपाईँले इन्टरभ्यू लियो म यही हो, मेरो फ्लो एउटै हो क्या।
त्यही बोल्नुहुन्छ।
जीवनमा मेरोबाट टङ स्लिप हुँदैन
एकचोटि सुकरातले भन्नुभएको छ, यदि बोल्छौ भने 3 चोटि कमसेकम सोचिदेऊ, यदि खान्छौ भने कमसेकम 5 पल त्यो खाना हेरिदेऊ भने कतै विष पनि त हुन सक्छ।
100%।
यदि हिँड्छौ भने बाटो हेरेर हिँड्देऊ, अनि तिमी गन्तव्यमा पुग्न सक्छौ र सफलताको शिखरमा पुग्न सक्छौ। हावा तालले गयो भने तिमी नजाँदिनो खाडलमा चाहिँ भाँसिन्छौ भनेर भन्नुभएको छ के। कस्तो लाग्यो सुकरातको भनाइ?
एकदम एकदम सही कुरा, एकदमै सही। उहाँ त अब त्यसरी चाहिँ सुराज शास्त्री होइन, आज ए सुराज भन्दा ए अगाडि
दार्शनिक होइन, सुकरात भन्नाले 2500 वर्ष करिब करिब अगाडि एउटा दार्शनिक हुनुहुन्थ्यो। उहाँको बुक पढ्दै गर्दा मलाई याद आयो।
होइन, त्यो धेरै धेरै कुरा हो। अब यसैमा समयमा होइन, अब हिँड्न पायो भन्दामा, बस्न पायो भन्दामा, बोल्न पायो भन्दामा त्यो हरेक कुरालाई तपाईँले अलिकति चाहिँ हेरेन बुझेन भने त त्यो तपाईँको यात्रा त्यहीँ सकिन्छ होइन।
पाएँ भन्दैमा सकिन्छ,
र मैले पनि बोलेँ नि, अब म पनि कति बोलौँ कति बोलौँ भने मैले स्क्रिप्ट ल्याएर बोलेँ भए तपाईँसँग 5 मिनटभन्दा बढी बोल्नै सक्दिनँ क्या, म 5 मिनटभन्दा बोल्नै सक्दिनँ क्या, मैले घोकेर कण्ठ गरेर त्यो रटान दिएको भएदेखि क्या।
सक्दैन।
तर मसँगबाट आएको भित्र चिज भयो भने तपाईँ 5 घन्टा भने 5 घन्टा म बोल्न सक्छु क्या। भनेको अर्थ के हो भने तर सत्य तथ्य क्या, जहिले पनि बोल्दाखेरि दिगो हिसाबले अलिकति छुने गरी, मान्छेले हाई नकाट्ने गरी यो कुरा केही चिज चाहिँ होस् है भन्ने हुन्छ नि त। त्यो भएन अब कसै उहाँकै लाइभ हेऱ्यो भने प्यारा बोलेछ बोलेछ, त्यो एउटै चोटिले 10 चोटि रिपिट गरिराखेको छ यो अनि मानिदिनु पर्ने होइन। त्यही भएर मैले यो कुरा भनेको जो मान्छे तपाईँको रोडमा हिँड्ने, मैले अस्तिदेखि तपाईँहरूलाई शङ्का गरेर पनि मैले भनेको छु, अभियन्ता साथीहरूमा पनि कसैलाई मन्त्री बनाएको छ बन्नु परेको छ, कसैलाई केन्द्रीय सदस्य बन्नु परेको छ, उहाँहरू त्यो लोभ लालचको पछाडि हिँड्नु भएको छ। मैले धेरैलाई आकलन गरिसकेको छु। त्यहाँ हेर्दै गर्दा हिँड्दै गर्दाखेरि म यसो हेर्दाखेरि मै एउटा रहेछु क्या, पद पनि नचाहिने, तपाईँको मन्त्री पनि बन्नु केही बन्नु नपर्ने चाहिँ मै रहेछु है। मलाई चाहिँ निट एन्ड क्लिन म चाहिँ सर्लक्क भन्छु, उहाँहरूलाई त्यो कुरा पच्दैन हेर्नुहोस् है। अब कोही बाहिरबाट नेता आयो भने ओ नेताज्यू हजुर आउनु भएको कुरा त के मैले फेसबुकको सामाजिक सञ्जालमा थाहा पाइदिनु पर्ने, अनि हामीले त कोही भेटघाट पनि छैन, त्यो किन भन्नु? उसलाई हामीभन्दा माथि राखेर हेर्नुपर्ने आवश्यक छ त?
यसको मतलब तपाईँले गौतम बुद्धको पथमा हिँड्नुभयो, आफ्नो राज्य छोडेर पनि गौतम बुद्धले जङ्गलमा गएर भिख मागेर खानुभयो, तर झुक्नु भएन, मान्छेको दुःख हेर्नुभयो।
मैले समाएको चाहिँ हो, म चाहिँ समाउ। अनि मैले भने
आज 2500 वर्षमा पनि गौतम बुद्धको नाम लिइन्छ।
हो त सही। अनि त्यही भएर मैले उहाँहरूसँग यसो बुझेँ, अनि मैले भने साथीहरू यार तपाईँहरूलाई साँच्चीकै कसैलाई मन्त्री बन्नु रहेछ, कसैलाई केन्द्रीय सदस्य बन्नु रहेछ, अनि बिना अर्थमा त्यो नेतालाई फोन गर्नुपर्ने आवश्यक के त? ल मलाई भनिदिनुहोस् न त तपाईँले, उनलाई किन फोन गर्नु पर्यो?
त्यो पनि हो।
म त लाग्छ तपाईँहरू 4-5 वटा डिग्री गरेको मान्छे, तपाईँ मभन्दा विज्ञ, तपाईँ चाहिँ नेता बन्नुपर्ने मान्छेमा त भएको त्यो लो क्वालिटीको नेतालाई चाहिँ महाराजज्यू भनेर तपाईँ गर्दा भने तपाईँ त मभन्दा मुनिको मान्छे रहेछ, तपाईँसँग सङ्गत गरेर मेरो काम रहन्छ साथी, म आएँ एक्लै। भनेको अर्थ के हुन्छ भने मलाई एक्लैले तपाईँको धेरै कुरा गर्नु सक्दै गर्दाखेरि त्यहाँ दसौँजना साथी दसौँजना गलत गरेर त्यो साथीको अर्थ के हो त? त्योभन्दा राम्रो त एक्लै ठिक होला नि त बरु, होइन?
एकदम एकदम भनिन्छ बृहस्पति एक्लो हुन्छ, तर सत्य छ।
हो,
पछि ताराको झुन्डले बृहस्पतिलाई पनि साथ दिन्छ तारालाई भन्ने छ क्या। तपाईँ एक्लो हुनुहोस्, सत्य हुनुहोस्। गौतम बुद्ध पनि एक्लै हुनुहुन्थ्यो, तपाईँलाई थाहा छ। कति बेला नेल्सन मण्डेला पनि एक्लै हुनुहुन्थ्यो, अब्राहम लिङ्कन पनि एक्लै हुनुहुन्थ्यो, महावीर पुन पनि एक्लै हुनुहुन्छ, एमन सिंह चेम्जोङ पनि एक्लै हुनुहुन्थ्यो, अरस्तु पनि एक्लै हुनुहुन्थ्यो, तर पूज्य भनेर चिनिनु भएको छ। पूज्य भनेर चिनिनुहोस्। र आज जुन रवि लामिछानेको फोटोको कुरो आएको छ, यसमा नेपालको कानुनले सत्य तथ्य छानबिन गरेर गल्ती गर्नेलाई कारवाही गरोस् भन्दै हजुरलाई यो कार्यक्रममा आए बापत धन्यवाद दिँदै म बिदा हुन्छु। नमस्कार।
हस् त, नमस्ते।